खण्डको चितवन भरतपुर 29 स्थित सिमल खोला, जहाँ गैराती 3 बजे अन्दाजी 3 बजेको समयमा माथिबाट आएको लेदो सहितको बाढीले दुईवटा सवारी साधनलाई त्रिशुली नदीमा खसालेको भन्नेसम्मको जानकारी प्राप्त भएको छ। त्यो सवारी साधनमा अन्दाजी 60 जना भन्दा बढी यात्रुहरू रहेको भन्नेसम्मको जानकारी हामीले प्राप्त गरेका छौँ। यद्यपि अहिलेसम्म कुनै पनि यकिन अवस्था पत्ता लाग्न सकेको छैन। दर्शकवृन्द, हामी यो स्थलगत रिपोर्टिङ यहाँहरूलाई दिइरहेका छौँ। यो घटनास्थलबाट यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका साथै यहाँका स्थानीयहरूको पहलमा उद्धारको काम भइरहेको छ, खोजी कार्य भइरहेको छ। दर्शकवृन्द,
एउटा मात्रै गाडी नम्बर कति नम्बर हो? गाडी नम्बर 15-16 हो? हो, एउटा 24 96, एउटा 24 15-16।
गोताखोरको टोली यहाँ परिचालित हुँदैछ। दर्शकवृन्द, पानीभित्र गएर यसलाई खोज्ने क्रममा हामी देखिरहेका छौँ आफ्ना आधारभूत तयारीहरू यहाँ हुँदैछन्। त्यसपछि पानीभित्रै गएर खोज्ने क्रम जारी रहनेछ। दर्शकवृन्द, यति बेला हामी चितवनको सिमल खोला, भरतपुर 29 स्थित सिमल खोलामा छौँ, जहाँबाट आज राति 3 बजे दुईवटा सवारी साधन खचाखच भरिएका यात्रुसहित पहिरोले बगाएर तल त्रिशुली नदीमा खसालेको छ। अहिलेसम्म केही पनि पत्ता लागिरहेको अवस्था छैन। दर्शकवृन्द, यहाँबाट हामीले केही बेर अगाडि एकजना चालकको परिवार, जो गाडी जसको सञ्चालक हुनुहुन्छ गाडीको साहु, उहाँको परिवारसँग केही कुराकानी गरेका थियौँ। वीरगन्जबाट हिँडेको गाडी र काठमाडौँबाट गौरतर्फ हिँडेका गाडी, दुईवटा गाडी यहाँबाट खसिरहेको अवस्था थियो भने वीरगन्जबाट हिँडेको गाडीको चालकको परिवारसँग हामीले कुराकानी गरेका थियौँ। त्यसमा वीरगन्जबाट 25 यात्रु चढेको, त्यसबाहेक अरू यात्रुहरू बिचमा थपिएको, हेटौँडा आइसकेपछि परिवारसँग चालकले कुराकानी गरेको सम्मका जानकारी हामीले भर्खरै उहाँको श्रीमतीसँग भर्खर कुराकानी गरेका थियौँ, उहाँले जानकारी दिनुभएको छ। यसै गरी यहाँ धेरै पीडितका जो यहाँ सवारी साधनसहित बेपत्ता हुनुहुन्छ, अहिले खोजी भइरहेको छ। उहाँहरूको परिवार वीरगन्जबाट र गौरबाट आइसकेको छ। यहाँ देखिरहेका छौँ, उहाँहरू खोजीका लागि पहल गरिदिन यहाँ आग्रह गरिरहनु भएको छ। यहाँ प्रहरी र नेपाली सेनाको र स्थानीयले यहाँ खोजिरहेको अवस्था छ। दर्शक देखिँदैन दर्शकवृन्द, किनभने यो नर्मल्ली यो पृथ्वी राजमार्गको नारायणगढदेखि मुग्लिनसम्मको सडक खण्ड अक्सर माथि ठुलो भिड छ। यद्यपि यहाँ चाहिँ त्यस्तो भिड नभएको अवस्थामा खोला, जुन खोलाबाट आएको लेदोसँगैको बाढीले यहाँबाट त्यो गाडीहरूलाई तल खसालेको भन्ने सम्मका जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँ चालकको परिवारसँग र गाडी सञ्चालकसँग पनि हामीले केही कुराकानी गरेका छौँ। अहिले नेपाली सेना र प्रहरीको टिमले गोताखोरको सहयोगमा यहाँ खोजी गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामी तल देखिरहेका छौँ, अहिलेसम्म कुनै पत्तो भने लगाइसकेको अवस्था छैन।